तपाईँको धन कहाँ छ भनेर मेरो भाइ बहिनी खोज्नुहुन्छ भने नि तपाईँको धन चाहिँ नि यीशुसँगको उपस्थितिमा छ। तपाईँको करियर चाहिँ नि येशूसँगको प्रेजेन्स उपस्थितिमा छ। आमेन। किन भनेर तपाईँले भन्दै हुनुहुन्छ, म तपाईँलाई प्र्याक्टिकली भन्दैछु। बाइबल यसरी भन्छ, तपाईँले अहिले नपढ्नु, जेनेसिस 7:11, 7:19, यशाया 24:18, तपाईँले मलाकीमा हेर्नु भने नि म झ्याल ढोका खोलेर आशिष दिन्छु भनेको छ कि छैन बाइबलले? भनेपछि स्वर्गमा झ्याल र ढोका रहेछ है। बाइबलले झ्याल र ढोका भनेपछि यो हो झ्याल, उयो हो ढोका, भनेपछि स्वर्गमा पक्का झ्याल र ढोका रहेछ। वचनले त ढाँट्दैन, हो कि होइन भन्नुहोस् त? वचनले त ढाँट्दैन, झ्याल र ढोका रहेछ। अब बाइबलमा एउटा ठाउँ झ्याल र ढोका मात्र होइन, तर के भनेको छ? यूहन्ना तपाईँले अहिले नपढ्नुहोस्, 14:2 यसरी भनेको छ, परमेश्वरले यसरी भन्नुभयो, म चाहिँ नि तिमीहरूको लागि, नेपाली बाइबलमा चाहिँ घर भनेको छ, तर इङ्ग्लिस ट्रान्सलेसन चाहिँ त्यो रुम भनेको छ। म तिमीहरूको लागि जाँदैछु स्वर्गमा एउटा रुमलाई तयार गर्नु। रुम पनि रहेछ, झ्याल पनि रहेछ, ढोका पनि रहेछ। मेरो भाइ बहिनी, परमेश्वरको उपस्थितिले के गर्छ त? एकजना व्यक्ति चाहिँ स्वर्ग गएछ, अनि ऊ स्वर्गमा जाँदै गर्दाखेरि नि उसलाई स्वर्गदूतले एउटा रुममा लगेर गएछ। अनि ऊ रुममा जाँदै गर्दाखेरि उसले टक्क रुम खोल्यो अरे, त्यो रुमभित्र त नि उसले कल्पना गरेको सबै कुराहरू थियो। स्वर्गदूतसँग छक्कै पर्दै उसले भन्छ, के हो यो, मैले पृथ्वीमा कल्पना गरेको सबै कुरा त यहाँ पो रहेछ त। अनि स्वर्गदूतले यसरी भन्छ, तपाईँले नि तपाईँको लागि नि तपाईँले जे जे कल्पना गर्नुभयो भने स्वर्गमा त्यो कुरा रिलिज हुँदै थियो, अनि यो चाहिँ तपाईँको कोठा हो। बाइबलले भन्छ स्वर्गमा कोठा छ, स्वर्गमा झ्याल ढोका छ। अब एउटा कुरा याद गर्नुहोस्, धेरै हाम्रो गीत गाउने हाम्रो वर्सिपर्सहरूलाई म एन्करेज गर्न माग्छु। धेरै वर्सिप लिडर्सहरूले चाहिँ नि त्यो कोठामा गएर गीत लेखेको छ। धेरै परमेश्वरको वर्सिप लिडर्सहरूले नि त्यो रुममा गएर चाहिँ नि गीतहरू लेखेको छ। यो जेनेरेसन चाहिँ नि त्यो जेनेरेसन हुनुपर्छ जसले चाहिँ नि त्यो रुममा गएर चाहिँ नि उसले नि जीवनलाई बिताउन सुरु गर्छ। आमेन। त्यो रुममा नै छ सबै कुरा, त्यो रुममा नै छ तपाईँको पुस्ताको भविष्य, त्यो रुममा नै छ मेरो मण्डलीको भविष्य भनेर भन्छु। आमेन। त्यो रुममा नै छ। तपाईँलाई थाहा छ, मेरो नानी चाहिँ नि, मेरो छोरो चाहिँ नि डक्टरले नि प्लेसेन्टा भनेर भन्छ, उल्टा छ भने गाह्रो, प्लेसेन्टा उल्टा छ हुँदैन, अपरेट गर्नुपर्छ, के गर्नुपर्छ। तपाईँलाई थाहा छ, जब हामी त्यो थ्रोन रुममा गयौँ नि, बेलुका स्वर्गदूत आउनुभयो मेरो श्रीमतीसँग, सपना नि स्वर्गदूतले अपरेट गर्नुभयो। अनि जब अपरेसन गर्नुभयो नि, उसले अपरेसन गर्दै गरेको थाहा पायो अरे, प्लेसेन्टा त माथिल्लोपट्टि आइदियो अरे, छक्क पर्यो। त्यहाँबाट मलाई भने, दादा मलाई नि स्वर्गदूतले नि अपरेसन गरिदियो, ट्राई गरौँ। जब डक्टरकोमा गयौँ नि, डक्टरले नि एभ्रिथिङ is normal भन्यो। ताली बजाइदिनुहोस् न। सबै कुरा त्यहाँ छ, यहाँ होइन, सबै कुरा त्यहाँ छ। जब हामी ख्रिस्टको उपस्थितिभित्र पस्न सुरु गर्छौँ नि, यो पुस्ता थाहा गर्नुहोस् त्यहाँनिर छ। अत्तालिनु पर्दैन मेरो भाइ बहिनी, म पनि टार्जनै हो। टार्जन भनेको चाहिँ झुन्डेर पास भएको भनेको नि। परमेश्वरले नि मेरो जीवनमा नि यति ठुलो मिराकल्स, गभर्मेन्टले नि मेरो सर्टिफिकेट देख्यो भने गभर्मेन्ट आफै तर्सिन्छ, किनकि रेगुलर मास्टरको एउटा पर्सन्टेज हुन्छ, मेरो पर्सन्टेज पुगेन, मेरो नानीहरू पुगेन, पुगेन मेरो, छक्कै परे, अब पुगेन त म पाउँदिनँ रेगुलर। तपाईँलाई थाहा छ, कलेजले बोलायो, कलेजले दियो, प्रिन्सिपल ट्रान्सफर भयो उताउलो गर्छस् भनेर, डिएम ट्रान्सफर भयो उताउलो गर्छस् भनेर, तर म चाहिँ छिरे। ताली बजाइदिनुहोस् न। हालेलुया। मेरो नानीहरूको लागि ल, मेरो भाइ बहिनीको लागि नअत्तालिनुहोस्। God is always there. Amen. तर नि तपाईँ त्यो कोठामा नि परमेश्वरसँग समय बिताउन सुरु गर्नुहोस्। खोल्ने काम उहाँको। आमेन, आमेन, आमेन। हाम्रो टिमलाई म अगाडि बोलाउन माग्छु, एन्टायर टिमलाई। तपाईँको डेस्टिनी कहाँनिर छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँको लागि नि एउटा रुम तयार गरेको छ, जहाँनिर चाहिँ तपाईँले दिनु, प्रभु म यो रुममा आउन माग्छु। जहाँनिर गएर चाहिँ नि तपाईँले नि प्रभुसँग बिताउन पर्ने समय आउँछ, जहाँबाट चाहिँ नि तपाईँको नियतिहरू खोलिन सुरु गर्छ, जहाँनिर चाहिँ नि तपाईँलाई थाहा छ तपाईँको डेस्टिनीहरू खोलिन सुरु गर्छ। थ्रोन रुम चाहिँ नि त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ नि कहिले पनि नसिद्धिने कुराहरू बग्न सुरु गर्छ। आमेन, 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 आमेन। मेरो भाइ बहिनी थाहा गर्नुहोस्, तपाईँको नियति चाहिँ नि थाहा गर्नुहोस्, तल्लो घरको दाजुले होइन, तपाईँको अङ्कलले होइन, मेरो अङ्कलले पो लगाइदिन्छ होला हौ, मेरो अङ्कलले पो यो कुरा लगाइदिन्छ होला, होइन होइन होइन, तपाईँको नियति, तपाईँको डेस्टिनी चाहिँ नि माथिबाट तय हुन सुरु गर्छ। आमेन। म आदरणीय पास्टर बुवालाई पनि म अगाडि बोलाउन माग्छु। आउनुहोस् मण्डली, एकछिन हाम्रो आँखालाई बन्द गरौँ। थाहा गर्नुहोस् है, तपाईँले नि धेरै पटक नि तपाईँले आफूलाई आफूलाई धिक्कार्नुहुन्छ। प्रभुले यसरी भन्दै हुनुहुन्छ, मैले तिमीलाई साह्रै सुन्दर बनाएको छु, मैले तिमीलाई साह्रै सुन्दर बनाएको छु। तपाईँलाई केही कुराहरूले नि तपाईँलाई खेद्ने काम गर्छ, तपाईँलाई केही शब्दहरूले तपाईँलाई हन्ट गर्छ। परमेश्वरको आत्माले यसरी भन्दै हुनुहुन्छ, मैले तिमीलाई सुन्दर बनाएको छु, मैले तिमीलाई सुन्दर बनाएको छु। God is releasing, God is releasing, God is releasing. प्रभुले तँलाई सुन्दर बनाउनु भएको छ, प्रभुले तँलाई सुन्दर बनाउनु भएको छ, तपाईँको सुन्दर बनाउनु भएको छ। हामी अल्टर कल गर्न सुरु गर्न लागिराखेको छौँ। म नि सबैभन्दा पहिला चाहिँ नि म एउटा पर्सनलाई बोलाउन माग्छु। यस्तो जवानहरू, ती जवानहरू जसले चाहिँ नि भित्र हृदयमा नि तपाईँलाई नि धेरै पटक सक्दिनँ होला, तपाईँलाई गाह्रो लाग्छ होला, छिट्टो आउनुहोस् जवानहरू, छिट्टो आउनुहोस्, छिटो कुदेर। ओ म 10 गर्छु, तपाईँ आइहाल्नुहोस्, त्यस पश्चात बन्द हुनेछ। 1 2, छिटो आउनुहोस्, 3। तपाईँलाई भित्रै डर लाग्ने मात्र आउनुहोस् है ल, तपाईँलाई भित्र कन्फिडेन्ट नहुने मात्रै, सबैजना होइन, फेरि सोध्नुहोस्,